अब हाम्रो एफएनसिएन के हो, वाइ एफएनसिएन, हामीलाई एफएनसिएन किन चाहिन्छ भन्ने सन्दर्भमा चाहिँ बोल्नको लागि आदरणीय पास्टर गुरुबा डाक्टर भोजराज भट्टजी हुनुहुन्छ। उहाँ चाहिँ इन्डियाबाट होप चर्चको पास्टर हुनुहुन्छ। आदरणीय गुरुबालाई म समय दिन्छु, हजुरले समय लिइदिनु हुनेछ। र यो हाम्रो मेरो ख्यालमा उहाँ को होस्ट हुनुहुन्छ, उहाँले यसलाई अनम्युट गरेर यो कार्यक्रमलाई यो समयलाई लिइदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। मेरो औपचारिकतालाई यति राख्दै यहाँ उपस्थित सम्पूर्ण परमेश्वरका जनहरूलाई जय मसीह र विशेष गरी मलाई यो कार्यक्रममा दुई शब्द राखिदिनुहोस् भनेर निम्तो दिने पास्टर निमा घिसिङज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मैले जे बोल्न खोजेको थिएँ त्यो हाम्रो मित्र नारायण खड्काज्यूले बोलेर गइसक्नु भएको कारण मलाई धेरै सजिलो भएको छ। र त्यसपछि अर्को एउटा समस्या मलाई के आएको थियो भनेदेखि म आफै एउटा तटस्थ व्यक्ति हो, न म भित्रको न बाहिरको। र यो वाइ एफएनसिएन भनेर महासङ्घ किन भन्ने जुन प्रश्न म आफैलाई थाहा थिएन। Diaspora Church for Domestic Causes भनेर जुन शीर्षक मैले देखेको थिएँ त्यसै अनुसार दुई शब्द भनौँला भनेर तयार गरेको थिएँ। आज बिहान बल्ल मैले त्यो प्रोग्राम सिट हेर्दाखेरि त वाइ महासङ्घ किन भन्ने प्रश्न मेरो सामनेमा राखिएको रहेछ। र त्यही विषयमा सोच्दै गर्दाखेरि मभन्दा अगाडि बोल्नुहुने वक्ताज्यूले स्पष्ट पार्नुभयो, पहिलो कुरो हामीलाई आज महासङ्घ किन चाहियो भन्दाखेरि महासङ्घ मात्रै नभएर महासङ्घ जस्तो कुनै पनि एउटा बडी किन चाहियो। म एउटा क्रिस्चियन समाजको सेरोफेरोमा बसेर बोल्ने मानिस हुँ। सानै उमेरदेखि नै यो क्रिस्चियन समाजभित्र देखिएका विसङ्गतिहरूको बारेमा बोल्ने जमर्को गरेको कारण मभन्दा अग्रज दाजुभाइ दिदीबहिनीहरूले त्यति सहन सकेनन् र अहिले पनि मैले बोलेको आवाज चाहिँ धेरैको मनमा अलिक चसक्क लाग्न सक्छ, महासङ्घलाई पनि घाटा लाग्न सक्छ मलाई यहाँ बोल्न बोलाएको कारण। तापनि यो समय दिनुभएको लागि धन्यवादी छु र त्यसअनुसार यहाँहरूलाई म सम्मान गर्दै आफ्ना केही विषयहरू राख्नेछु। पहिलो कुरो महासङ्घ किन? किनभने यो समयको माग हो। पहिलो बुँदो हाम्रो मित्रले स्पष्ट पार्नुभयो कि हामी यस्तो देशमा बसेका छौँ जहाँको राजनैतिक शक्ति पूर्वाग्रही छ क्रिस्चियन समुदायप्रति। राजनैतिक शक्तिको पूर्वाग्रहलाई बडो सशक्त पार्नको लागि मिडियादेखि लिएर कानुनी व्यवसायीहरूदेखि लिएर पत्रकार मित्रदेखि सम्पूर्ण जनमानिसमा हामीमा जुन प्रकारको कमी कमजोरीहरू छन् त्यसलाई मात्रै औलाइदिनु भए त राम्रो हुन्थ्यो। तर आज बाइबल बोकेर घर जाँदै गरेको क्रिस्चियनलाई पनि कानुनी तवरले जेलखानामा हाल्ने अवस्था आएको कारण हामीहरूको पक्षमा सरकारसँग एउटा एकमुष्ट आवाज लिएर जाने एउटा बडी अवश्य पनि चाहिएको हो। हामी हिजो अस्तिदेखि नै यसको आवश्यकता महसुस गर्दै आएका छौँ र यो पूर्वाग्रही देशमा हामी बसेका छौँ र दुईटा विकल्प छन् हामीसँग। आफ्नै किसिमले ठिकै छ, जेल जानु परे पनि हामी एक्लै जाउँला भनेर पनि जान सक्छौँ, अहिलेसम्म त्यसरी नै चलिरहेछ। या एकमुष्ट भएर त्यसको सकारात्मक मुकाबला देश परिवर्तनको लागि, समाजको विकासको लागि, रूपान्तरणको लागि, साथसाथै क्रिस्चियन हकहितको लागि पनि सकारात्मक कदम चाल्नको लागि हामीलाई यो संस्था चाहिएको छ। यस्तै खालको एउटा क्रिस्चियन आवाज हामीलाई चाहिएको छ, जुन हाम्रो घोषणा पत्रमा पनि हामीले सुन्दैछौँ। यो पनि एउटा आवाज हुने जमर्को गरिरहेको संस्था हो र यो पूर्वाग्रहलाई आज सारा मानिसको सामनेमा सजिलै पुर्याउनको लागि आएको सामाजिक परिवर्तनको समयले पनि महासङ्घ जस्तै एउटा आवाज अत्यन्त आवश्यक बनाइदिएको छ। जसरी युरोपमा प्रिन्टिङ प्रेसको आविष्कारपछि मानिसमा भएको अन्धकार सजिलै चिर्न सफल भएका थिए, त्यसपछि आएको जुन पत्र पत्रिका प्रिन्ट मिडियालाई पनि र रेडियो र टेलिभिजनलाई पनि सामन्ती वर्गले आफ्नो शोषण गर्ने माध्यम बनाउँदै आएका थिए। तर आज आएको सोसल मिडियाले त्यो शक्तिलाई तोडिदिएको छ। सामन्ती वर्गहरू हिजो अस्ति टेलिभिजनमा ती व्यक्ति मात्रै पुग्दथे जसको आफ्नो हातमा शक्ति र सम्पत्ति हुन्थ्यो भने सोसल मिडियाले त्यो पूर्वाग्रहलाई चारैतिर फैलाइदिएको छ। तर त्यसको सामना गर्नको लागि पनि हाम्रो हातमा आज सोसियल मिडिया छ, तर त्यो सामना कसले गर्ने? एक एकजनाले एक्लै एक्लै गर्ने या एउटा एकमुष्ट आधिकारिक आवाज हाम्रो हुने? यो समयको आवश्यकता हो मलाई लाग्छ महासङ्घ।
र तेस्रो कुरो, आज क्रिस्चियन समाजमा आएको आत्मिक जटिलता। यो जटिलता कस्तो भन्नुहुन्छ भनेदेखि परमेश्वरले कहिले पनि विभाजित मण्डलीमा काम गर्नु भएन, विभाजित मानसिकता भएको समाजमा काम गर्नु भएन। जहाँ जहाँ मानव समाजमा र मण्डलीमा क्रिस्चियन समुदायमा विभाजन आउँछ त्यहाँ कहिले पनि परमेश्वरले सकारात्मक काम गर्नु भएन, नकारात्मक उल्टै दण्ड न्याय आएको छ। मण्डलीलाई पाठ सिकाउन परमेश्वरले त्यस्ता अवस्थाहरू हुन दिनुभएको छ। त यो आत्मिक जटिलता जबसम्म हटेर जाँदैन तबसम्म हामी जतिसुकै उफ्रे पनि कुर्ले पनि परमेश्वरले गर्ने कामका हामी माध्यम नभएर बाधक बन्दछौँ। Man is the method that God uses, but when man is contaminated, there is no way God will use that kind of a contaminated community. त त्यो जटिलतालाई पनि सम्बोधन गर्नको लागि पनि कोही व्यक्ति चाहियो। धेरै वर्ष पहिला एकजना बेलायती मिसनरीले एउटा आर्टिकल लेखेको थियो, Gauging the Health of the Nepali Church। कसले चाहिँ नेपाली चर्चको स्वास्थ्य परीक्षण गर्ने? यो एउटा जटिल प्रश्न अहिलेसम्म हाम्रो सामनेमा छ। र त्यसपछि मेरो समय जानुभन्दा अगाडि दोस्रो प्रश्न, why एफएनसिएन? यो समयको माग हो। कस्तो समय? आज हामी राजनैतिक पूर्वाग्रहले भरिएको देशमा बाँचेका छौँ। समाज यस्तो गजबले परिवर्तन भयो, त्यो पूर्वाग्रह जहाँ पनि हाम्रो सामनेमा देखा पर्न सक्छ र त्यसको सामना गर्ने आत्मिक शक्ति हामीसँग छैन। किन छैन? दुईटा प्रस्ताव म राख्दछु। किन आज हामी यस किसिमले एकमुष्ट आवाज सरकारको सामनेमा, विश्वको सामनेमा नेपालको चर्चलाई दिन सकेको छैन? किनभनेदेखि पहिलो कुरो, यी अग्रज संस्थाहरू, महासङ्घ लगायत सबै संस्थाहरूको नेतृत्वलाई एउटा तटस्थ व्यक्तिले जब हेर्दछ त्यहाँ प्रतिशोधको आत्मा देख्दछ। यो कस्तो खालको प्रतिशोध भनेदेखि 40 वर्ष अगाडि म कसैसँग रिसाएको थिएँ भनेदेखि आजसम्म म त्यो व्यक्तिसँग व्यवहार गर्दाखेरि त्यो 40 वर्ष अगाडिको प्रतिशोध बोकेर हिँडिरहेको छु। 30 वर्ष अगाडिको, 20 वर्ष अगाडिको, 5 वर्ष अगाडिको हुनसक्छ। जब क्रिस्चियन समुदायका नेतृत्व पङ्क्तिमा त्यस्तो प्रकारको प्रतिशोधको आत्माले काम गरेको हुन्छ, त्यसपछि त्यहाँ हामी मौखिक रूपले जय मसीह दाई भाइ भनेर बाटोमा भेट्दाखेरि चाहिँ हामी हजुर नमस्कार अँगालो पनि हालौँला, तर वास्तविक हृदयमा प्रतिशोध छ। एक अर्कालाई खसाल्नु नै, एक अर्कासँग बदला लिनु नै हामी यो देखिरहेछौँ। जतिसुकै हामी कोही जेठो कान्छो माइलो जतिसुकै नाम दिएर पनि अहिलेसम्म एउटा न्युट्रल व्यक्तिले जब क्रिस्चियन समुदायको नेतृत्वलाई अध्ययन गर्दाखेरि कहीँ न कहीँ प्रतिशोधात्मक उपचार गरिएको देखिन्छ। दोस्रो कुरो प्रतिस्पर्धा, प्रतिशोध र प्रतिस्पर्धा। प्रतिशोध किन भयो? प्रेम छैन, क्षमा दिन सकेन, क्रिस्चियन चरित्र धारण गर्न सकेन, एउटा कपटीपन, जुन कुरो ख्रिस्ट येशूले अत्यन्त नराम्रो शब्दमा डिनाउन्स गर्नुभएको छ। Hypocrisy is the one thing that Jesus denounced. अनि आज नेपाली नेतृत्वमा हिपोक्रेसी अत्यन्त चरम रूपमा देखिन्छ। हजुर जय मसीह भनेको छ, तर पछि पछाडि फेरि हामी गएर कुरा काटिहाल्छौँ त्यो व्यक्तिको। किन त्यो भयो? हिपोक्रेसी, प्रतिशोधको आत्मा, प्रेम छैन, क्षमा दिन सकेन। दोस्रो कुरो प्रतिस्पर्धा, लोभको कारण, पैसाको लोभ र शक्तिको लोभ। सबै ठुला बन्न चाहन्छौँ हामी, सबैलाई आफ्नो नाम कमाउनु छ, सम्पत्ति पनि कमाउनु यो फाइदाजनक हुने भएको कारण यसले गर्दाखेरि आज क्रिस्चियन समुदाय कमजोर भएको छ। त अब महासङ्घले के गर्न सक्छ त भन्दाखेरि मैले यो डायस्पोरा चर्चेस फर डोमेस्टिक कजमा यो अन्तिम बुँदामा बोल्ने विचार गरेको थिएँ, तर आज मैले बिहान फेर्नु परेको थियो। Learn from the biblical diaspora. हामी जो विदेशमा, म पनि विभिन्न प्रवासमा धेरै वर्ष सेवा गर्दै आएको छु र बिब्लिकल डायस्पोराको बारेमा दानियल, इजिकियल, एज्रा, नेहम्याका प्रार्थनालाई हेर्नुहोस्। उनीहरूका प्रार्थनामा पश्चातापी हृदय छ, आफ्नो देशप्रतिको माया र परमेश्वरको मन्दिरप्रतिको श्रद्धा भक्तिका साथसाथै आफ्नो पापबाट मस्त पश्चाताप नगरेर आफ्ना पूर्वजहरूले गरेका पापलाई साँच्चै इमान्दारितापूर्वक पश्चाताप गरेर उनीहरूले आफ्नो दायित्व पुरा गरेको छ। महासङ्घले पनि एउटा उदाहरण देखाउन सक्छ पश्चातापी हृदय लिएर। हामीले सायद गल्ती गरेका छैन होला, तर हाम्रा अग्रजहरूले दोहोर्याउँदै गरेका गल्तीहरू धेरै पटक भ्रष्टाचारका कुरा आउँछन्। यहाँनिर के देख्न सकिन्छ, किन पश्चाताप गर्नु पर्यो भनेदेखि जस्तो प्रकारको राजनैतिक परिपाटी त्यो देश र समाजमा हुन्छ त्यसको असर धार्मिक, सामाजिक, आर्थिक सबै क्षेत्रमा पर्दछ। देशमा जब भ्रष्टाचार हुन्छ त्यसलाई हामीले नर्मली लिइदिन्छौँ सेवकाईको क्षेत्रमा पनि। जे देशमा जब द्वन्द्व हुन्छ, प्रतिशोध हुन्छ, प्रतिस्पर्धा हुन्छ, चर्चले पनि त्यो नर्मली लिन्छ। त्यसपछि एउटा क्रिस्चियन पास्टर अर्को पास्टरसँग बोलचाल गर्न मान्दैन, त्यसलाई हामीले नर्मल बनाइदिन्छौँ। That is a hypocrisy. त्यस्तो स्थानबाट परमेश्वरको काम हुन सक्दैन। भने महासङ्घले अथवा महासङ्घ जस्तै एउटा समुदायले हाम्रा भुल गल्तीलाई साँच्चै पश्चाताप गर्नको लागि अग्रसर हुन सक्नु पर्यो, प्रतिनिधित्व गर्नु पर्यो, पब्लिक रिपेन्टेन्स। र दोस्रो कुरो अगस्टिनबाट पनि मैले के राख्न खोजेको थिएँ। अगस्टिन पनि एउटा उत्तर अफ्रिकाको गाउँमा जन्मेका व्यक्ति थिए र पछि उनी रोमको सम्राटको प्रवक्ता बन्दछन्। त्यहाँ प्रभुलाई विश्वास गरे भेटेपछि उनी आफ्नै गाउँ फर्केर सेवा गर्न आउँदछन् र त्यसै देशमा, त्यसै महादेशमा उनले आफ्नो सम्पूर्ण जीवन दिए। त्याग, जब उनी आफ्नो गाउँ फर्केर आए त्यसपछि आफ्नो जग्गा जमिन सबै चर्चलाई दान दिएर उनी पूर्ण रूपले प्रभुको सेवामा लागे। What can महासङ्घ do? महासङ्घ किन र कसरी आज असफल भएको छौँ र अब हामी के गर्न सक्छौँ भन्दाखेरि नेपाली नेतृत्वमा त्यागको आत्मा आउनु पर्दछ। सम्पत्ति पनि दिन सक्नु पर्यो, आफ्नो पद शक्ति पनि दिन सक्नु पर्यो र क्रिस्चियन समुदायमा त्यस्तो प्रकारको उदाहरण हामीले प्रस्तुत गर्न सक्नु पर्यो जसलाई देखेर हामीभन्दा पछाडिका पिँढीहरूले उत्साह पाउनेछन्, उमङ्ग पाउनेछन्। यति भन्दै मेरा दुई शब्द यहाँ राख्छु। सबैलाई जय मसीह।
धेरै धन्यवाद आदरणीय पास्टर डाक्टर भोजराज भट्टज्यूलाई। एकदमै महासङ्घ किन भन्नेको सम्बन्धमा उहाँले धेरै उदाहरण दिएर चाहिँ हामीलाई एकदमै स्पष्ट पार्नुभएको छ। उहाँलाई परमेश्वरले धेरै मात्रा आशीर्वाद दिनुभएको होस् र हामी आशिषित भएका छौँ। अवश्य पनि हाम्रा सर्वसाधारण हाम्रा इसाई दाजुभाइ दिदीबहिनीहरूले यसलाई बुझ्नुभएको छ भन्ने विश्वास गर्दछु, किनभने आज हामीसँग फेसबुक लाइभमा सयौँले हेरिरहेका छन् र अवश्य पनि यो पछि पनि हामी हरेकको हात हातमा हामी पुर्याउने कोसिस गर्नेछौँ र उहाँहरूले चाहिँ हेर्नुहुनेछ। र हाम्रो आदरणीय पास्टर गुरुबा डाक्टर भोजराज भट्टज्यूलाई फेरि एकपल्ट हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी विशेष गरी आज स्पेसल गेस्ट हाम्रो आदरणीय अन्जु पन्तज्यू हाम्रो बिचमा हुनुहुन्छ र हामीले।